त्यसमा भए मलाई खोल्यो, वाह ल पैसा कमाउने ठाउँ खोज त, पैसा कमाउने ठाउँ खोज नाति, मलाई सिका है। यो जमाना यसो हेर, म गुचा खेलेर बसेको, अब मलाई सिकाउला पैसा कमाउने कहाँ हो यहाँ? म कीर्तिपुरको हो नि त, घरबाट निस्क्यो भनेपछि मेरो छोराहरू चाहिँदैन, मेरो नाति र म आएको छु, उसको स्कुल चट, मेरो फिल्मको फाइट डाइरेक्टर सायद फिल्म बनाउने चट। अब यो लिने हो, यसैबाट अब उसले सिकाउने अघि सिकायो नि मलाई। अब म पहिला खेल्ने नि, बा यसो खेल भनेपछि यसो खेल्ने हो मैले। फिल्ममा पनि कोही काम नगरो, सिपराई पनि अब बुढो भइसक्यो, भोन्डा पनि बुढो भइसक्यो है, राई समाल पनि आएको हुन्छ, ऊ त अलिकति चाहिँ अब उसले पनि IT साइटी पढायो भने फेरि। अनि हिरोहरू सबै रिटायर हिरोहरू फिल्म नपाएकोहरू यहाँ आउनु, ल्यापटप लिएर आउनु, ल्यापटप परेन मोबाइलमै खेल्ने होइन है। यहाँ महिनाको छ नि मनको चाहिँ 3 लाख कमाउँछ अरे के यहाँ बसेर।
3 लाख कमाउँछ अरे के यहाँ बसेर, 3 लाख कमाउँछ अरे।
अनि बालाई त्यो बुढेसकालमा पाल्ने यो मेरो नाति, तपाईँहरूको पनि बच्चा नपढाउनु, कीर्तिपुरको डाँडामा आउनु। अब म त यही हो, पढाइ गोल अब सिद्धियो। अब यहीँ बसेर 3-4 लाख कमाउँछ भनेपछि मेरो नातिलाई अहिलेदेखि नै कमाउनु सिकाउँछु नि। ल तिम्रोमा बरु त्यो अघि बिट खेलाएको छ होइन, जित है जित किनेछु
कति कमियो त बिहानदेखि अहिलेसम्म बस्दा चाहिँ कति कमियो त?
नाति कति कमायो?
अब महिनामा 3-4 लाख रुपियाँ कमाउने भनेपछि दिनमा त राम्रै कमाउनु पर्यो होला नि त
मेरो $2 जति आयो कि भन्थ्यो उसले खेलेको चाहिँ।
उसले।
अब मैले खेलेको त आएको छैन यार, मलाई थाहै छैन।
अनि एक महिनाको ट्रायल पिरियड भन्नुभयो, एक महिनामा पैसा कमिएन भने चाहिँ के गर्ने त तपाईँ, के भन्ने त दाइलाई?
कमाएन भने यसले टाउकोमा हान्छन् म ड्याङ त्यसलाई,
कमाएन भने यसले टाउकोमा हान्छन् म ड्याङ त्यसलाई, यसले टाउकोमा हान्छन् म ड्याङ त्यसलाई।
चाल अर्काको जिन्दगी बिगार्ने त हाम्रो
तपाईँले गर्न खोजेको चाहिँ के एउटा लेजेन्ड कलाकार भएर बच्चालाई ल्याएछ, स्कुल बन्द भनेको छ, स्कुल बिदा भनेको छ, यस्तो तरिकाले हुन्छ?
होइन। अब यहीँबाट पैसा कमाउँछ भयो, अब घर घरबाट निस्क्यो भनेपछि मेरो नातिलाई मैले निकालेँ नि त।
अब नपठाउने स्कुल
अब यहीँबाट पैसा कमाउँछ कि आखिर पढाएर पैसै कमाउने हो, अस्ट्रेलिया पठाएर पैसै कमाउने हो भनेपछि यहीँ गगनले देखाएको हो, बाटोमा पैसा कमायो भने किन पढ्नु पऱ्यो भने के हो। मैले पनि त्यही भनेको कि त्यो बच्चाले चाहिँ यो नचाहिने काम गर्यो भने त्यो भोट लिन गऱ्यो भने के। मैले तिमीलाई सोधेको छु है, तिमीहरूलाई चाहिँ यहाँ चाहिँ महिनाको 1 लाख या 2 लाखदेखि 4 लाख कमाउँछ भनेको विश्वास छ बाबुहरू?
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, 3rd floor, New Baneshwar, Kathmandu.
अब हामी चाहिँ कीर्तिपुरको पिक पोइन्ट उमामहेश्वर मन्दिरमा छौँ र अब हामी कीर्तिपुरको डाँडामा आइपुग्यौँ, मेन पिक पोइन्टमा आएछ। डाँडा कसो देख्छ तपाईँले हेर्नु त्यहाँबाट, त्यहाँबाट देख्ने भ्यूहरू। ल बिरो पिक पोइन्ट होइन त बिरो। अब यो चाहिँ स्टेटमेन्ट चाहिँ मेरो चाहिँ के भन्दाखेरि स्पेसली चाहिँ गगनजीलाई भोलिको प्राइम मिनिस्टर हुन सक्ने मान्छे, त्यसो फटा कुरा गरेकोले त्यसको एक्सपेरिमेन्टलाई म यहाँ आउनेछु। अब ल्यापटपमा चाहिँ यहाँ आएर चाहिँ अब यो ल्यापटपमा चाहिँ महिनाको चाहिँ 3-4 लाख कमाउँछ भनेको, अब त्यो कमाउँछ कि कमाउने थाहा छ होइन। मैले मेरो नातिलाई अब स्कुल छोडिदिएँ, अब उसलाई पनि यहाँ ट्याब छ उसको, अब किन पढाउने? घर घरबाट आएपछि चाहिँ 1 लाखदेखि 4 लाखसम्म कमाउँछ भने मेरो नातिहरूलाई तपाईँहरूको पनि बच्चा नपढाउनु, कीर्तिपुरको डाँडामा आउनु।
यहीँ पठाउनु?
अब म त यही हो, पढाइ गोल अब सिद्धियो। अब यहाँबाट पैसा कमाउँछ, आखिर पढाएर
5 त भयो।
पनि आखिर त 12 क्लासपछि त अस्ट्रेलिया, अमेरिका, युरोप यसोसम्म जाने हो। अब यहीँ बसेर 3-4 लाख कमाउँछ भनेपछि मेरो नातिलाई अहिलेदेखि नै कमाउनु सिकाउँछु नि। अब म बुढेसकाल हुँदाखेरि त भयङ्कर पैसा कमाउँछ, मलाई शोकले खोकी लाए पनि यसलाई औषधि ल्याइदिन्छ नि त्यहाँबाट। अब के केमा जाने तिमी के ल भयो नि, ओके यहाँ मलाई दिनु, यो तिम्रो ल्यापटप लिनु, तिमी गेम
भएको छैन कि यो दुइटा।
ल हेर यस्तो छ। अब यहाँ अब यो जमाना हेर त यो कलिजुग भयो नि त भने नि, बाजे खत्तम, नातिले यहाँ कसले
त्यही भएर त नि अहिलेको बच्चाहरू कम्प्युटरमा आइटीमा एक्सपर्ट भयो भनेदेखि 2-3 लाख रुपियाँ किर्तिपुरको डाँडैमा बसेर कमाउन सकिन्छ एउटा ल्यापटप चलाएर भन्न खोजेको त।
आइटीसम्म पढ्न पैसा कसले दिन्छ? त्यसको बाउले दिन्छ, कसले तिर्ने यहाँ पैसा? त्यो त IT पढ्नु कम महँगो छ।
अनि तपाईँ चाहिँ ल्यापटप लिएर आउनु भएको छ त, नातिलाई ट्याब ल्याउनु भएको छ, अब स्कुलै बन्द गर्ने के गर्न खोज्नु भएको हो?
ओ नातिले मलाई सिकाउने होइन, म त ह्याकर्स कस्तो हुन्छ भनेर हेर्ने,
के ह्याकर्स भने मतलब?
यो अब ब्याङ्कबाट पैसा आएको हुन्छ अरे, कसले कहाँ हुन्छ अरे। अनि यो अनि यहाँबाट के हेर्ने भने केपी ओली दाई, प्रचण्ड दाई, शेरबहादुर दाईले के के गरेको म त युट्युब हेर्ने हो।
यहाँ आउनुको कारण चाहिँ के दाइ? यो ल्यापटप बोकेर, यो ट्याब बोकेर यो आउनुको कारण चाहिँ के?
अब घर घरबाट म किर्तिपुरको हो नि त, घर घरबाट निस्क्यो भनेपछि मेरो छोराहरू चाहिँदैन, मेरो नाति र म आएको छु, उसको स्कुल चट, मेरो फिल्मको फाइट आएर सायद फिल्म बनाउने चट। अब यो लिने हो, यसैबाट अब उसले सिकाउने अघि सिकायो नि मलाई। अब म पहिला खेल्ने नि, बा यसो खेल भनेपछि यसो खेल्ने हो मैले चाहिँ। गगनजी कसरी कमाउँछ सिकाउनु पऱ्यो यार, मुखले प्याच त बोल्यो तपाईँले।
अनि कमिन्छ त दाइ यसो गरेर 3 लाख 4 लाख कमिन्छ त?
यो तालले कमाएन भने यसले टाउकोमा हान्छन् म ड्याङ त्यसलाई, ताल अर्काको जिन्दगी बिगार्ने त हाम्रो घर घरबाट ल्याएर जिन्दगी बिगार्ने। उसलाई नै ल्यापटप राम्रो चलाउन आउँदैन होला फेरि। मलाई नआएर मेरो नातिको, उसले पनि नातिसँग सिक, कपाल खुइलिसक्यो।
उहाँले त आइटीको स्टुडेन्टहरूलाई त्यति स्कोप छ भन्न खोज्या होला नि त उदाहरण दिएर।
अनि यो किर्तिपुरको सबै घर घरबाट आउँछ भनेको किर्तिपुरको घर घर आइदिएछ।
अब सुरुवात तपाईँले नै गरेको? सुरुवात तपाईँले नै गरेको अब?
मैले गर्नु परेन भयो। यो त एउटा कसम लेसन हो। अब भोलिको प्राइम मिनिस्टर हुनेको यसो बकाउ फुस्लो कुरा गऱ्यो भने होइन, ऊ त एजुकेटेड मान्छे हो नि त होइन। IT भन्ने थाहा छ उसलाई, आइटीको मिनिङ थाहा छैन, मलाई त थाहै छैन है फेरि। अनि यसले चाहिँ के खोक्ने भने अब कसले सुनायो होइन, इन्टरप्रेटले इन्टर गर्यो, त्यो गर्यो भन्ने त उहाँ पहिला सिधा हस्त भएर उहाँले प्रुभ गर्नु पऱ्यो कि मैले महिनामा यसरी कमाउँछु भनेर होइन। अब किर्तिपुरलाई भनेछ, किर्तिपुरको हाम्रो परिवारलाई भनेछ कि किर्तिपुरको डाँडामा बसेर घर घरबाट भनेछ त्यो बच्चाले, ओह कसरी घर घरबाट हुन्छ, मलाई आउँदैन यार, कसरी गर्ने मैले यो, ऊ नातिले सिकाइरहेछ। ल अब हामी ट्राई गर्छौँ।
तपाईँलाई चाहिँ रिस उठेको दाइ उहाँले त्यस्तो भन्यो भनेर?
हाम्रो भविष्यमा गएर प्राइम मिनिस्टर हुने मान्छेहरूले त्यस्तो कुरा गर्ने हो। उनीहरूले त एग्रिकल्चरको कुरा गर्नु पऱ्यो होइन, अनि देशमा डेभलप कसरी गर्ने, कल कारखाना कसरी खोल्ने, बाहिरबाट चाहिँ जस्तै दुबईमा जस्तो चाहिँ पर्यटनहरू यो इन्डस्ट्रियलहरूलाई कसरी ल्याउने, त्यो प्रिपरेसन दिनु पऱ्यो नि होइन। अनि अब के भनेछ, एमसिसी आयो भने मलाई चारपट्टि मुन्डाइदियो भनेछ, आयो त यहाँ आउनु म मुन्डाइदिन्छु, तेरो चाहिने कुरा गर्ने हो। अब भन्छ है आज बाख्रा पालन गरे, खोइ त बाख्राको लागि त उहाँले पालिसकेपछि करोड करोड लिएछ, ठिक छ यसो ल्याऊ, तर प्रुभ गर्नु पऱ्यो नि त। ल तपाईँहरू यो यसो गर्नुहोस् है भनेर अनि अनुदान हुन्छ कि के हुन्छ गभर्मेन्टबाट दिनु पऱ्यो नि। अर्को छ फेरि झलनाथ खनाललाई साँप पाल्ने भनेर, साँप कहाँ छ भने के गाँठमा नै उहाँले वाममा गऱ्यो, साँप चाहिँ कहीँ देखेन हो। साँप पालेर हुन्छ के हो, त्यसको रिजन दिनु पऱ्यो नि। के उहाँले साँप पालेर हाम्रो चाहिँ राँगा मासु बेच्ने धरा पार्न आयो क्या, साँपको मासु बेच्न आयो क्या उहाँले होइन। गरे खोइ त भने के पैसामा त लुट्ने भने के झलनाथ खनाललाई। तपाईँले त्यो प्रुभ गर्नुहोस्, तपाईँ जस्तो सिद्ध हस्त मान्छे है, तपाईँ जस्तो लिजेन्डरी, भोलि तपाईँको चाहिँ किताबमा चाहिँ पढ्नु पऱ्यो तपाईँहरूले, साँप पाल्दाखेरि यसो गर्यो यसरी गर्यो झलनाथ खनालले गर्यो होइन। अनि यसरी यो डेभलप गर्दाखेरि हाम्रो नेपालको डेभलप हुन्छ, राम्रो भिजन हो। तर गाँठ खाएर साँप चाहिँ केही छैन, साँप भनेर राखेको छ। अब प्रधानमन्त्रीज्यूले पनि पानी जहाज भनेर खोलेर चाहिँ खोलेछ, चाहिँ करोडौँ करोड उडाइदिएछ, खै त कहाँबाट आउने? अब यो महिनाको भनेको आज मेरो फर्स्ट डे हो है, आजको फर्स्ट डे पछि म 30 दिनसम्म पनि कमाउनु जानेन भने अलिअलि त मलाई मेरो नातिले सिकाउँछ, नाति तिमी के गेममै हो टुर्नामेन्ट गरेर हो, पैसा कमाउनु त भने यहाँ आएर तँलाई स्कुल छोडेपछि खतम भएन भने मेरो नाति फर्स्ट बाई हो फेरि, एकदम राम्रो।
मम्मी।
यो फर्स्ट बाई त नभन्नु रेन्जको
त्यस्तो मान्छेलाई यस्तो यो खेलाएर हुन्छ त?
ब्राइट फ्युचरमा पढ्छ होइन, ब्राइट फ्युचर भनेछ मेरो नातिको ब्राइट फ्युचर पनि त्यो प्रिन्सिपलको टाउको हान्छु म फेरि। फेरि उनीहरूको हामीले जिम्मा दिएछ नि त, पैसा त गाँठा दम र महिनाको कम दर छ, अलिक घटाउनु, पैसामा त नहेर्नु, विद्यार्थीलाई राम्रो चाहिँ एजुकेसन दिनु। फेरि के दिने भन्ने 12 क्लासपछि त गइहाल्छ। एनिवे अब म त अहिले चाहिँ नातिले यहाँ गेम खेलेर पैसा कमाउनु भनेको छ। अनि तिमीले पनि, तिमी त इजरायल त्यत्रो बसेर आएको होइन,
हेर्दैछु म पनि यहाँ।
हो अहिले गेमिङहरू छ नि त इजरायलमा 14 वर्ष बसेर कमाएको, अब त त्यत्रो जिउ दुख्ने गरेर कमाएर ल्याएको, अब सजिलो गगनले देखायो होइन त।
त्यही त
कसले देखा
गगन थापाले अनि बोलिरहेको देखेँ नि त, त्यत्रो सब मासले देखिरहेको चिज होइन, त्यो हेर्नु पऱ्यो नि।
पसिना। यो त होइन, तिमीलाई त मभन्दा धेरै आइडिया छ, किन इजरायलमा त पुरा चल्छ नि त। अब म त IT side होइन, म त फाइटी हो, फाइटी। म त अब यहाँ म सन्देश दिने हो, के के चाहिँ नेपालमा हुने मलाई थाहा छ। नेपालमा सेक्युरिटी दियो भने तराई बेल्ट जम्मै इन्डस्ट्रियल एरिया बन्छ। म चाहिँ पढेको है, पढेको होइन, यो IT side मलाई थाहा छैन। यो
विजय दाई तपाईँ पनि पैसा कमाउन आउनुभएको यहाँ?
हेर्दैछु भनेको त सुनेको छु मैले होइन, अब कमाउँछ कमाउँदैन त्यो पछि कुरा हो।
अनि तपाईँ काम जानु पर्दैन काममा नि?
कामसाम सबै छोडेर आएको यो राजेन्द्र यहाँ।
हो
अब यहीँ बस्ने किर्तिपुरको डाँडामै?
होइन, यसो गर्ने होइन, एक महिना यो ट्रायल बेस गर्ने हो हामीले, रियली भनेको है।
एक महिना पछि
म त बिहान उसले पनि हामी 12 बजे भात खाने, बिहान 8 बजे खाएर चाहिँ यहाँ आएको छु। अनि अलिकति पानी कहाँ छ यार? यो सुन्तला पानी चाउचाउ पनि लिएर आएको छु हामीले। कहाँ राखेको थियो नाति?
त्यो तल
तल छ। ल भोक लाग्यो भने हामी चाहिँ फेरि त्यहाँ खान जाउँला। त्यो अलिअलि पैसा घट्ला नि त, अब त्यो खाने बेलासम्म टाइममा चाहिँ घट्ला है। ल अब यो होइन बिरु यहाँ छ नि, यहाँ चाहिँ गेम आइरहेको छ कि आजकल एड आइरहेको छ कि, यो खेल्यो भने मेरोमा यति डलर जम्मा भयो उति भन्छ।
ओ भाइहरू पैसा चोर,
त्यही भने हो कि गगनले फेरि
के होला
कस्तो चोरहरू यार, पैसा
जुवाई खेल्न खोजा हो कि?
त्यस्तो त फेरि इलिगल पनि हुन्छ नि कति।
दिनु
यो देशमा लिगल र इलिगल के मतलब हो?
अब के गर्नुहुन्छ त तपाईँ चाहिँ?
जम्मै
ल्यापटप ल्याएर तेर्स्याएर, मोबाइल ल्याएर तेर्स्याएर दाइ अघिदेखि हेरे हेरे हुन्छ, के हेर्दै हुनुहुन्छ दाइ?
होइन। यसो नि
अब के गर्ने त यहाँ आएर चाहिँ?
म त यसो गरिरहेको छु। यहाँ चाहिँ त्यो गेम खेल्ने छ नि सजिलो, त्यो लकी सेभेन भन्छ नि क्यासिनोमा, त्यो खोजिरहेको छु। आजकल त यहाँबाट गेम खेल्छ नि त होइन, सरकारले छेक्न सकेको होइन, कसरी छेक्नु?
बच्चा हान्छ
त्यो खेलेर समातेर लगी घुस खुवाइहाल्छ, निस्किहाल्छ। अब यो सामाजिक सञ्जाल अलिक ग्लोबल भिलेज भएको बेलामा समातेर समातेर सक्दैन।
भाइ। लु भन्नु
तैपनि म राम्रो काम खोजिरहेको छु कि। ओके, म अब चाहिँ है ल गगनजीले भनेको सत्य होस्, 100% होस्, हामीले पनि सिकौँ। यहाँको छ नि हाम्रो खेती गर्ने दिदीबहिनीहरूले पनि सिकुन्, पैसा चाहिँ कमाउनु दिनु, कमाएन भने चाहिँ हेर किर्तिपुर उग्रो छ है फेरि। कसरी सिक्ने हो यार, IT साइटी थाहा पनि छैन।
नाति ल्याएको छ नि त हामीले, नातिले सिकाइहाल्छ
नाति सिकाउँछ है
यसमा धेरै फ्री फायरमा छ अहिले
यसो धेरै के
हो, म
सबभन्दा धेरै यसमा।
अघि उसले के भन्यो,
हामीलाई सिकाऊ है। अब के इस्यु छैन, मेरो नातिले सिकाउँछ। अब पढाइ सढाइ छोडिहाल्यो, गोल खाइहाल्यो।
अनि अझ अर्को
यहाँ महिनाको छ नि मनको चाहिँ 3 लाख कमाउँछ अरे के यहाँ बसेर है। अनि बालाई त्यो बुढेसकालमा पाल्ने, यो मेरो नाति, मेरो ठुलो छोराको नाति हो, यसले कमाउँछ। अब मलाई बुढेसकालमा पनि हामीले पनि त्यो अब यो महिना दिन ट्रायल गर्ने हो। अब त्यसपछि हामी पनि आइडिया हुन्छ होला नि त, मलाई अरू आउँदैन। कहाँ त्यो गेम खेलेर बस्यो, म त ह्याक गर्ने कसरी।
तपाईँले चाहिँ होइन नातिले चाहिँ पारा ल्याउला जस्तो छ, पुरै एग्रेसिभ हुँदै गेम खेल्दैछ।
पुरै नि
यो आजकलको बच्चालाई कहाँ यहाँ ट्याप उसको फुपूले ल्याइदिएको जापानबाट यो।
कमाउने यिनीहरूले त हो नि, कमाउने यिनीहरूले हो।
तपाईँहरूलाई चाहिँ चाहिँदैन पैसा?
हामी चाहिँ अब उसले सिकाएको जस्तो हेर्ने हो, कमाए कमायो नकमाए के गर्ने हो।
ए बिरो त्यो सुन्तला पानी चाउचाउ कहाँ छ यार?
त्यो तल छ
तल राखेको। अहिले त भोक लागेर भात खाएर आएको छ, अनिखेरि चाहिँ हामी खान जाउँला है। ल त्यो कहाँ त्यसो नगर्न, खेल्नु पऱ्यो नि त। होइन यो भन्नु, यो ल्यापटप ल्याएर मैले जानेन हो।
होइन, मैले पासवर्ड त खोल्छ भाइ, फेरि खोल्दिनँ।
म त मोबाइलमा खेल्छु, मोबाइलमा खेल्नु मिलिहाल्छ नि आजकल त। मोबाइल चाहिँ मलाई धेरै आइदिएछ मोबाइलमा चाहिँ। यो मलाई भएन, यो ल्यापटप स्यापटप जमाना, यो मोबाइल जमाना हो।
कहाँ ल्यापटपले मात्र पैसा कमाउँछ भनेको छ नि त, फेरि मोबाइलले भनेको छैन उसले होइन।
यो होइन, यो पनि मिनी ल्यापटप त हो नि यार।
ल्यापटप पो लिएर बस्नु भने त।
हो नि, मिनी ल्यापटप हो, फङ्सन नहुने
अब कहाँ थिच्ने भनेको सबै भइसक्यो।
हो, अब यहाँ मलाई खोलिदिनु पर्ने पैसा कमाउने ठाउँ कहाँ भनेर मलाई के थाहा, मलाई गेम होइन या यसमा मलाई
त्यही भएर आइरहेको जस्तो लाग्यो।
खोल्यो
खोल्यो।
ए खुल्यो, ल ल
वाह, ल पैसा कमाउने ठाउँ खोज त,
त। अब कहाँ
पैसा कमाउने ठाउँ खोज नाति, मलाई सिका है। यो जमाना यसो हेर, म गुचा खेलेर बसेको, अब मलाई सिकाउला। पैसा कमाउने कहाँ हो यहाँ?
के हुनु?
त्यो फेरि रङ वे नभन है, how to earn money मात्रै खोज पहिला, सजिलो खोज है, हामीलाई सजिलो पाटपुट पाटपुट मात्रै गर्ने खोज, त्यो धेरै चलाउनु नखोज, हामी साफ हुन्छ फेरि।
ए क्यान्डी क्रस खेल्छु नि, क्यान्डी क्रस
हुन्छ नि, तिमीले जे भन्छ त्यो पैसा कमाउनु मलाई बा यसरी खेल्यो भने सिकाऊ, म त्यसरी खेल्ने हो।
गेम आयो, क्यान्डी क्रस
हो ल अब एक महिनापछि चाहिँ भेट्छौँ। एक महिनामा के हुन्छ?
होइन त, यो चाहिँ मलाई अलिकति साँच्चै सिरियसली नै कुरा गर्न मन लाग्यो क्या। तपाईँको के मुभीमा करियर सिधेर यो डाँडामा यो रमिता देखाउन आउनु भएको कि के त यो?
यो त एक महिनाको ट्रायल हो, यो एउटा ट्रायल हो मेरो चाहिँ, हुनसक्छ है। यो जोक गर्नु पनि होइन। फेरि गगनजीले भनेको छ हामी जसले पनि हामीलाई त IT साइटी अब मोबाइल त उहाँ हामीले त गगन त फेरि मोबाइल होइन टेलिफोन घुमाएर आएको हो, क्वार क्वार गरी घुमाएर आएको हो, त्यो पछि सिकेको हामीले चाहिँ यो। अनि किन यो ल्यापटप चाहियो, बुद्धि पुगेन ल्यापटप भन्दा त बरु मोबाइल एन्ड्रोइड लिएर त्यसमा चलाऊ भनेर सजिलो हुन्थ्यो नि। यो त
युट्युब हेर्नु
पैसा कमाउने हेर्ने। अब यसमा त चाहिँ ब्याट्रीको रेन्ज पनि धेरै लामो हुन्छ, यो स्क्रिन ठुलो छ, यसमा छिटो जान्छ क्या नानी। साँच्चै भनेको
दाइ त्यो त नि आइटीको स्टुडेन्टहरूलाई पो भनेको त हो, अनि तपाईँ मोबाइलको लकै खोल्नु नसक्ने मान्छेलाई चाहिँ हो त।
कहाँ हुन्छ भने किर्तिपुरको घर घरबाट निस्केर भनेर बोलेछ, त्यो पनि हाल्नु त एकपल्ट। अब हाम्रो मार्गदर्शक त्यो भाइले भोलि प्रधानमन्त्री हुन्छ नि, मलाई त प्रधानमन्त्री भए पनि मतलबै छैन।
भनेको छ, घर घरबाट निस्केर डाँडामा बसेर भनेको
आयो त्यो तिमी आफ्नो खेल, अब यो तिमीले सिकाउनुपर्छ, म त यसमा सजिलो छ मलाई।
आयो
अब गगनजीले भनेको चाहिँ अलिक मिस्टेक भयो, मिस्टेक होइन राम्रै हो।
आउने त आयो।
तर चाहिँ अब यो ल्यापटप भन्दा चाहिँ अहिले यो एन्ड्रोइड नै ल्यापटप जस्तो भइसक्यो।
कसरी कमाउने भनेर सिकाउनु पनि पर्यो, बोलेर मात्र हुँदैन। गगनजी आउनु भएर यहीँ बसेर यसरी यसरी है कमाउने हेर भनेर सिकाइदिनु पर्यो होइन।
तपाईँहरू यहाँ कति कति बजीदेखि बस्नु भएको छ बिहान?
बिहानदेखि आएर
यहाँ छ नि चाउचाउ, अघि त्यहाँ अब खानु मन लागिसक्यो है। अब लन्च ब्रेक, फिल्ममा लन्च ब्रेक हुन्छ होइन। अब चाउचाउ
यहाँ त दुई दिन पनि नमिल्ने फेरि कि है।
चाउचाउ अनि सुन्तला किनेछु।
अनि कति कमियो त बिहानदेखि अहिलेसम्म बस्दा चाहिँ कति कमियो त?
नाति कति कमायो?
अब महिनामा 3-4 लाख रुपियाँ कमाउने भनेपछि दिनमा त राम्रै कमाउनु पर्यो होला नि त
मेरो $2 जति आयो कि भन्थ्यो उसले खेलेको चाहिँ।
उसले।
अब मैले खेलेको त आएको छैन यार, मलाई थाहै छैन। म त फाइटै भए हुन्थ्यो। म त पहिला सर्ट हानेर पैसा लिन्थ्यो, एक एक सर्टको 1000। म त्यो राम्रो छ नि, एक सर्टको 1000 त्यही एक महिनामा हान्दाखेरि त म त 10 लाख कमाउँछु नि।
अनि एक महिनाको ट्रायल पिरियड भन्नुभयो, एक महिनामा पैसा कमिएन भने चाहिँ के गर्ने त तपाईँ, के भन्ने त दाइलाई?
म प्रुभ गर्ने उहाँलाई यो फटा हो भनेर।
गगनजीलाई यहाँ लिएर आउनु पऱ्यो।
गगनजीलाई तानेर ल्याउनु पऱ्यो। एक महिनापछि भेट्छु है, यो आएन भने साँच्चै भनेको कुरा यो चाहिँ होइन। उनीहरूले प्रुभ गर्नु पऱ्यो के, गरेर नहुने चिज केही पनि छैन अहिले जमाना। आइसक्यो, पैसा आयो मेरो, हो साँच्चै हो। म अहिले चाहिँ मेरो बुट क्लब, यो आरके बुट क्लब, यसको आइरहेको छ मलाई पैसा बरु। गगनजी तपाईँ पनि उहाँसँग खोल्नुहोस्, तपाईँ पनि सेलिब्रेटी हो। गगन टोपी भनेर खोल्नु के, गगन विक भनेर खोल्नु। विक त कपाल छैन नि त, विक लगाएपछि गगन जस्तो हुन्छ नि, ह्यान्डसम देख्छ नि त।
ए हो र, दाइको कपाल छैन हो?
होइन, गगन थापाको त उडिरहेको छ नि कपाल, सिधिसक्यो त होइन। प्लेन ल्यान्डिङ गर्ने बेला भइसक्यो नि उहाँको त। अनि उहाँले चाहिँ बरु के हो नि, मैले अहिले बुट खोलेको छु रियली भनेको बाबु अलिकति जुम गर्दा यहाँ हेर है, यो आरके बुट हो है, यो आरके बुट है, यो मेरो प्रडक्ट हो। यस्तै मेरो चाहिँ अन्डरग्राउन्डको किन्नु पऱ्यो भने चाहिँ 25 देखि 30 हजार पुग्छ
तपाईँ त्यस्तो भावी प्रधानमन्त्री हुन लागेको मान्छेले बोलेको कुरालाई मजाकमा उडाउने दाइ तरिका हुन्छ? तपाईँले गर्न खोजेको चाहिँ के एउटा लेजेन्ड कलाकार भएर बच्चालाई ल्याएछ, स्कुल बन्द भनेको छ, स्कुल बिदा भनेको छ, यस्तो तरिकाले हुन्छ?
होइन। अब यहीँबाट पैसा कमाउँछ भयो, अब घर घरबाट निस्क्यो भने चाहिँ मेरो नातिलाई मैले निकालेँ नि त।
अब नपठाउने स्कुल?
अब यहीँबाट पैसा कमाउँछ कि आखिर पढाएर पैसै कमाउने हो, अस्ट्रेलिया पठाएर पैसै कमाउने हो भनेपछि यहीँ गगनले देखाएको हो, बाटोमा पैसा कमायो भने किन पढ्नु पऱ्यो भने के। अब मेरो नातिले होइन, ऊ तिम्रो खेल नि त, यो के खेल्ने, तिम्रो ट्याब ल यो चाहिएन, यो त म यसमा खेल्छु, यसमा मलाई पनि थाहा छ गेमहरू आउँछ भनेर। ल तिम्रोमा बरु त्यो अघि बिट खेलाएको छ होइन, जित है जित। हामी त गगनजीले भनेर ल्यापटप लिएर फिल्म सिल्म छोडेर पनि यहाँ आएको छौँ। एक महिना ट्रायल पिरियड हो है मेरो चाहिँ, सक्सेसै हुन्छ भने।
ए हजुर हजुर, हजुरको इन्टरभ्यू पनि हेरिरहेको थिएँ मैले।
अनि तपाईँहरू पनि यहाँ माथि आएको त्यही हो भने अब त ल्यापटपै चाहिँदैन नि, मोबाइलै एन्ड्रोइड छ।
हजुर
त्यो प्रयास गर्ने विचार गरेर चाहिँ महिनाको 3-4 लाख कमाउँछ भने चाहिँ भाइहरू त अझ यस्तोमा फास्ट हो भने हामी पो पुरानो मान्छे पऱ्यो त, गुच्चा खेलेको पऱ्यो। ऊ मेरो नाति हेर्नु यहाँ, ऊ उसले जित्छ भनेपछि दुई तिनवटा
तपाईँहरू पनि कीर्तिपुरको डाँडा त आउनु हुँदो रहेछ त, ल्यापटप ल्याउनुहुन्न तपाईँहरू चाहिँ?
हामी चाहिँ ल्यापटप ल्याउँदैनौँ तपाईँको।
किन
के विश्वास छैन
विश्वास खासै छैन सर,
पैसा कमाउनु मन छैन?
हो?
छैन छैन।
हो, मैले पनि त्यही भनेको कि त्यो बच्चाले चाहिँ यो नचाहिने काम गर्यो भने, त्यो भोट लिन गऱ्यो भने कि हामी जस्तो मान्छेले सहयोग गरायो भने कसले गर्ने?
हो, भोट लिनलाई गऱ्यो भने एकदम सर, हो नि, हो नि सर।
अब यहाँ म यहाँ चाहिँ भोलि चाङ चाङ भएर ल्यापटप आएन भने यहाँबाट जुलुस हुन्छ, गगनको घरमा जाने कमाएन तैँले पैसा ल्याऊ भन्ने हो किन भन्दा बिरु हाम्रो जिन्दगी खराब पारेन यार।
टाइम लाग्छ भनेर होइन,
दाइले त उहाँको कुरालाई पत्याउनु भएन होइन, उहाँले चाहिँ आइटीको स्टुडेन्टलाई फोकस गरेर भन्नुभएको थियो।
चाहिँ लिएर चाहिँ ठग्ने
अब दाइलाई यो ल्यापटपको त्यो उनी खोल्न आउँदैन।
होइन, कहाँ भनेको छैन नानी मलाई त
तपाईँहरू चाहिँ के कतिको बिलिभ लाग्छ त्यो कुरालाई, गगन दाइले भनेको कुरालाई?
हावादारी कुरा हो नि तपाईँको,
हावादारी है, हुँदैन है, त्यो पोसिबल छैन।
पोसिबल होइन, पोसिबल छ किन नहोला, तर टाइम लाग्छ कि तपाईँको, सर्टेन टाइममा त हुँदै हुँदैन होइन सर।
त्यही त भनेको नि। अब उसले यस्तो कुरा गरे कि घरबाट ल्यापटप ल्याएर यहाँ बस्ने बित्तिकै पैसा झ्यामका झ्याममा होइन, वे त देखाउनु पऱ्यो नि।
ए आजको तत्कालै हुन्छ भने जस्तो भ्याम्मे आउँछ अनि प्रोसेस होला त्यसको पनि।
जस्तै मैले फिल्ममा फाइट गर्दाखेरि पहिला ट्रेन गरेर ल्याउँछ के भने मार्सल आर्ट जाने केटाहरू युज गर्छु नि त म होइन।
हजुर हजुर,
अनि उनीहरूलाई म ट्रेन गराउँछु फाइट कसो भनेर, अनि म मुभीमा ल्याउँछु नि। हामीले त्यसो ट्रेन गराउनु पऱ्यो नि त, होइन भने प्रुफ गर्नुपर्छ कि बोल्नु अगाडि पहिला प्रुफ गर्नुहोस् प्लिज। हाम्रो चाहिँ पुरै चाहिँ प्रुफ गऱ्यो, प्रुफ देखाएपछि अनि एट्र्याक्सन हुन्छ नि।
आएर मान्छेहरू राखेर होइन यसरी कमाउँदो रहेछ है भनेर भन्नु पर्यो।
होइन दाइ, अनि यति इजी वे छ 3-4 लाख रुपियाँ कमाउने बाटो, अनि तपाईँलाई चाहिँ के खोज्न त्यो ब्रान्डिङ गरिराख्नु पऱ्यो, के खोज्न कुदिराख्नु पऱ्यो, अर्डर लिइराख्नु पऱ्यो?
अनि यो अनि एउटा चाहिँ कसो भने ऊ अहिले भने नि यस्तो यस्तो चाहिँ अहिलेको एजुकेटेड भाइहरूले हावा कुरा भनेपछि मलाई पनि हावा लाग्यो नि त्यो। अहिले त यहाँ होइन फेरि किर्तिपुरमा हावै लाग्छ है यहाँ डाँडामा त।
अब नबस्ने, भोलिदेखि नबस्ने।
यहाँ मेरो पैसा कमाउन आयो यार, बरु यही मेरो राम्रो छ, ल जोइन गरेँ मैले। यदि मैले जानेको कुरा यही हो। ओहो यो पनि पैसा कमाउनु त आयो। अनि महिनाको 4 लाख गगनजीले बोलेको थियो नि, हाम्रो धुरन्धर नेता भावी प्रधानमन्त्री हुनेले चाहिँ बोलेको छ नि महिनाको 4 लाख भनेर। दाइ ओ ल्यापटप बोकेर आएको छ, यो चाहिँ मेरो नातिले सिकाउँछ यहाँ, मलाई आइडिया छैन।
ए के अरे किर्तिपुर डाँडामा?
यो डाँडामा यो उमामेश्वरको यहाँ भयो, म त किर्तिपुरको मान्छे, उहाँले किर्तिपुरको चाहिँ घरबाट चाहिँ ल्यापटपबाट महिनाको 1 लाखदेखि 4 लाख कमाउँछ भनेर अब एक महिना हेर्छु दाइ, एक महिना। अब मेरो नातिले चाहिँ अहिले यहाँ कति पैसा कमाएको छैन, आएको छैन पैसा, जित्नुपर्छ क्या हो? आउला छ, होला जस्तो छ है, होला जस्तो छ। मलाई त यो यिनीहरूले यो बच्चाहरूलाई चाहिँ होला जस्तो, उहाँले बच्चाहरूले फकाएको भयो यो है। त्यो यो थियो भोटे लिनलाई।
ओके
यही हो त। यो अब हेरौँ न, यो कमायो भने योभन्दा सजिलो के छ भने एक्सन कट गरेर यहाँ इसी
दाइलाई पनि बोलाउनु नि त, नत्र यतै डाँडातिर के छ त यता बोलाउनु।
म अर्को पालिमा भोलि कि पर्सि या तपाईँ पनि ल्यापटप लिएर आउनु दाइ। अब
होइन क्या, म बोरा लिएर आउँछु, बोरा पैसा राख्ने बोरा।
म बोलाउँछु नि दाइ, यहाँ म बोलाउँछु हजुरलाई।
आइया
अब यो छ नि, म यत्रो वर्ष फाइट खेलेर यहाँ स्टिल नाकको डाँडे भाँचिसक्यो, पाता फुस्किसक्यो, पुच्छरको हड्डी भाँचिसक्यो, औषध यो अपरेसन हुँदैन, खुट्टा यहाँ गइसक्यो है, यसले कमाउनु सकेन। यो 25 35 वर्ष लाएर कमाएको एउटा घर यो बिरुले बनाइदियो हो 21-22 लाखमा। अब यो महिनाको चाहिँ 4 लाख कमाउनु भनेपछि किन अरू फिल्ममा पनि कोही काम नगर, सिपलाई पनि अब बुढो भइसक्यो, भोन्ने पनि बुढो भइसक्यो है, राई समाल पनि आएको हुन्छ, ऊ त अलिकति चाहिँ अब उसले पनि IT साइटी पढायो भने फेरि अनि हिरोहरू सबै रिटायर हिरोहरू फिल्म नपाएकोहरू यहाँ आउनु, ल्यापटप लिएर आउनु, ल्यापटप परेन मोबाइलमै खेल्ने होइन है, मोबाइलबाट पैसा कमाउनु नि।
राधे सामान।
अनि होइन यो रियलमै कुरा गरेको मैले, उहाँहरू पनि एक महिना एक्सपेरिमेन्ट गर्नु होइन भने हामी जस्तो मान्छेले चाहिँ हामी पब्लिक फिगर मान्छे हो नि त, जनताले एकदम माया गरेर बनेको मान्छे हो नि, हामीले चाहिँ सम्प्रेषण गर्ने हो यो कुरा चाहिँ, यो ट्रु हो कि होइन। तर अहिलेको यो भास जमानामा साइबर संसारको बेलामा चाहिँ फटाहा कुरा चाहिँ गर्नु हुँदैन है। पहिला भनेको छु मैले चाहिँ ल्यापटप लिएर अनि त्यो खेत खन्नेलाई ल्यापटप कहाँबाट सिक्नु हो, पछि त वाइट हुन्छ नि त। पछि दाइ यो पछि यहाँबाट साँच्चै भयो भने वाइट भयो भने त्यो खेत खन्ने मान्छेले कसरी ल्यापटप चलाउँछ? अनि खेतमै बसेर चिउरा खाँदै ल्यापटप चलाउने यसकीमा होइन। अनि गिटी कुट्नेलाई त्यही, बालरलाई त्यही, बालर चाल्ने मेरो भाइहरूलाई त्यही, अनि ट्रेकिङ किन जानु पऱ्यो लाइन मर्ने गरी अक्सिजन नहुने गरी ल्यापटप लिएर त्यही पाहाडमा बसेर एक्सप्लोर पनि हुन्छ। यो चाहिँ माउन्ट कैलाश हो भन्यो या यो चाहिँ एभरेस्टको बेस क्याम्पमा हो भने त्यहाँबाट खेल्दै पैसा कमाउन लाग्यो। अब यस्तो ट्रेकिङ सेकिङ छोडे पनि हुन्छ तपाईँहरू पनि। यही हो
दाइ तपाईँले यसो भनिराख्दाखेरि तपाईँलाई फेरि अलिकति अर्कै रूपले लिएलान्, किनभने एजुकेटेडहरूलाई त स्कोप छ नि त भन्न खोजेको होला नि त दाइ।
नेपालको एजुकेटेड जम्मै चाहिँ युरोप अमेरिका अस्ट्रेलिया गइसक्यो, के को एजुकेटेड नि।
दाइ तपाईँले यस्तो कुरा नि गगन दाइलाई डाइरेक्ट भेटेर पनि त कुरा राख्न सक्नुहुन्थ्यो नि होइन?
म तिनीहरू किन जाने,
भन्ने नि यो गलत भयो अथवा यो चाहिँ कसरी भनेर।
म त यो अहिले यो चाहिँ कोही भेट्नु जरुरी छैन, सामाजिक सञ्जाल छ, जी टिभी गङ्गाको टिभी छ, अनि हाम्रो ऋषि धमलाको छ, प्रकाश सुवेदीको चाहिँ होइन है, त्यो अर्कै छ, त्यो यो यस्तोमा छैन त्यो चाहिँ।
किन उसँग तपाईँको के दुश्मनी छ प्रकाश दाइसँग?
होइन होइन त्यो होइन, ऊ चाहिँ कस्तो भनिन्छ नि, अरूलाई ड्यामेज गरेर पैसा कमाउँछ कि त्यसले, अर्का घरबार बिगार्ने हो त भने नि कतिजना बिगारिसक्यो होइन।
मतलब
त्यसो गर्नु हुँदैन कि प्रकाशजी, त्यसो नगर्नुहोस्।
तपाईँले आरोप लगाउँदै हुनुहुन्छ है।
तपाईँ पनि बुढो भइसक्यो, म पनि बुढो भइसक्यो, म त घाटसम्म पनि जवान नै हुन्छ है म, तपाईँ छिटै बुढो हुन्छ भइसक्यो तपाईँ। यसरी अर्काको घर ड्यामेज गरेर त्यसो नगर्नु प्लिज। सबै मान्छे सही हुँदैन है, कसैलाई रिस उठेर ल्याएर डाँस डाँस झारे पनि अनि भोलि कि अनि यहाँबाट मास्क लाएर बोल्ने त्यो पनि हुनसक्छ यार, प्लिज।
अब अन्तिममा गगन दाइलाई के भन्न चाहनुहुन्छ त?
उहाँले जुन भिजन बनाएको छ नि सक्सेस होस् होइन, यो सक्सेस गर्न सक्यो भने भावीमा प्रधानमन्त्री हुँदाखेरि होप हुन्छ है उहाँलाई।
तपाईँलाई हुन्छ जस्तो लाग्छ त? सक्सेस हुन्छ जस्तो लाग्छ?
म त कहाँ हुन्छ यार, म जस्तो चाहिँ भनौँ न मिडल क्लासको पढेको मान्छेले हुँदैन भनेपछि अनि मभन्दा तलको मान्छेले खेतमा काम गर्नेले कसरी कमाउने, यहाँ किर्तिपुरको खेतमा काम गर्नेले कसरी कमाउने, भोलि हलो सोलो छोडेर त्यहाँ बसेर यसो पलेटी कसै भुइँमा बसेर होइन जाँड खाँदै अनि त्यो खाँदै छोला खाँदै चाहिँ यो खेल्छ नि त होइन। त्यसमा मैले के भन्यो भने धेरै बोले क्या हो बिरु,
होइन, अब गगन थापाले सिकाउनु पर्यो कसरी कमाउँछ भन्ने चाहिँ ल्याएर यहाँ छ नि मान्छेलाई मास राखेर सिकाउनु पर्यो, हो भने प्रुभ गरिदिनु पर्यो भनेको मात्र हो कि।
तपाईँहरू बिहानदेखि अहिले बेलुकासम्म चिसो पनि हुन थालिसक्यो, डाँडामा घाम गरेर चिसो हुन थालिसक्यो।
ज्वरो आएर बिरामी म पनि त्यसलाई यस्तो बजाउँछु यार, म त्यसलाई यस्तो हावै हावा चलमा डाँडामा ल्याएर त्यो पनि अहिले जाडो महिना आउँछ, हामी मान्छे मरेन के टेन्टको व्यवस्था गरिदिनु पऱ्यो उसले।
अनि ज्वरो आयो भने त हान्ने, तपाईँ ज्वरो आयो भने त हान्ने, अनि झन् पैसै कमिएन एक महिनासम्म बस्दाखेरि भने के गर्ने त गगन दाइलाई?
यो ल्यापटपले चाहिँ टाउकोमै हान्छ, त्यसो त्यो कपाल नभएको टाउकोमा हान्छु म।
त्यसरी धम्की दिन मिल्छ दाइ?
ए हामी हाम्रो सेवा गर्न आएको होइन, जनताको नोकर होइन उनीहरू।
अनि कुट्छु भन्न मिल्छ त? कसैलाई कुट्छु मार्छु
त्यो जो मैले भने एभ्री पोलिटिसियनहरू चाहिँ जनताको नोकर होइन, जनतालाई सेवा गर्न आएको होइन।
हो, सेवा गर्न त आएको हो, तर सिधै कुट्छु मार्छु त भन्न मिलेन होला नि त।
अनि जनताले गडबड गर्न थाल्यो। अहिलेसम्म गगनले खोइ बाख्रा खोइ देखा, झलनाथ खनालले खोइ त साँप देखायो।
ग्वाम ग्वाम खाने भने नि यो पो यो अहिलेको प्लिज, अहिलेको चाहिँ एजुकेटेड र अहिलेको चाहिँ यो साइबर संसारको चाहिँ नेपाली जनताहरूलाई नठग्नु। अनि तपाईँ तिमीहरू पनि चुप लागेर नबस्नु। मैले जसरी यो आवाज निकालेँ सबैले आवाज निकाल्नु, तिमीहरू पनि तगडा भिजन छ। अहिले वर्ल्ड यही छ होइन है, बोल्नै हुँदैन अहिले। कहाँ भन्यो भने यहाँ अहिले हामीले अस्ति चाइना र युकेको र हामी इन्टरेक्ट गरे होइन, चार ठाउँको हामीले गरेको हाम्रो बिजनेसलाई।
दाइ पनि अझै अनलाइनमै हुनुहुन्छ?
है छ यहाँ मेरो त यहाँ है, यो ठाकुर राम्रोसँग बोल्नु है यहाँ।
दाइलाई पनि लिएर आउनु किर्तिपुरको डाँडामा।
एनिवे, अब जस्तो कि गगनजीले जुन बोल्यो नि, मैले तिमीलाई सोधेछु है, तिमीहरूलाई चाहिँ यहाँ चाहिँ महिनाको 1 लाख या 2 लाखदेखि 4 लाख कमाउँछ भनेको विश्वास छ बाबुहरू?
कमाउन त कमाउँछन्, अब त्यो सम्बन्धी योग्य जो IT पढेका मान्छे छन् नि, सक्षम छन् त्यो मान्छे
कहाँ किर्तिपुरको घर घरबाट भनेको छ, मेरो घर त्यहाँ तल छ अनि कमाउँछ त भने के?
त्यो चाहिँ हावा गफ हो। जो चाहिँ त्यो ठाउँमा योग्य छन्, IT पढेका मान्छे छन् हो, तिनीहरूले चाहिँ सक्छन्, सबै मान्छेले चाहिँ सक्दैन।
त्यो भन्नु पऱ्यो नि भने, त्यो भन्नु पऱ्यो। मार्क्स किन डरायो क्या गगनले, के गर्ने, किन डराउनु भाइ?
होइन, डराएको होइन,
यो करेक्ट हो, मैले प्रुभ गरेर भनेको बाबु, तपाईँले प्रुभ गर्नुहोस् प्लिज गगनजी।
हो त्यही हो। होइन, यस्तो हो, कस्तो हुन्छ, जे चिजमा नि सम्भावना चाहिँ छ, गऱ्यो भने जे पनि हुन्छ होइन।
छ मैले होइन, ऊ मेरो नातिले मलाई भनिसक्यो।
त्यही त भनेको। अब त्यो विज्ञ मान्छेले मात्र सक्ने हो नि त, सबै मान्छेले त सक्दैन होइन।
अनि किन त्यसो घर घरबाट भन्ने?
त्यही त, त्यो चाहिँ
यो किर्तिपुरमा आधा त खेती छ हो, खेती गर्नेले अनि कहाँबाट हुन्छ नि?
होइन, त्यो यस्तो हो, त्यो चाहिँ चुनावको समयमा जनताको मुखमा चाहिँ छारो हाल्नलाई चाहिँ त्यो भने जस्तो लाग्छ क्या मलाई चाहिँ होइन।
मलाई पनि त्यही हो होइन, यही हो मैले भन्नु खोजेँ।
हजुर,
ओके ओके, thank you बाबु।
Thank you.
तिम्रो जस्तो हुनुपर्छ कि म अलिकति चाहिँ यो झुरे मान्छे हो पहिला भन्छु म चाहिँ फाङ फुङ बोल्ने भएर झुरो, मैले कहिले कतिवटा गल्ती बोलिरहेको छु सरी है, तर म चाहिँ आमा दिदी बाउहरूलाई, बाउ र आमालाई असाध्यै माया गर्नु है, उहाँले बहुत हुर्काएको छ, पैसा भए पनि नभए पनि माया चाहिँ गर्नु आमाले भन्छु कि म, होइन त आफूभन्दा सिनियरलाई रेस्पेक्ट गर्नु, अनि पछि जुनियरहरूले रेस्पेक्ट गर्छ।
होइन, हो हो, हजुर।
फेरि यही चिज बोल्ने हो, देशलाई बचाउने हो। जय नेपाल।